यस्तो सारा संसार उथल पुथल छ, यत्रो आकाशै पल्टे जस्तो भयो। बेलामा पनि बाउको अत्तो पत्तो नहुनु भनेको त डरलाग्दो कुरा हो। देशमा उथल पुथल भयो, बिचरा ती अबोध बालबालिकाहरूको त्यत्तिकै ज्यान गयो। परिवर्तन त होला, अब परिवर्तन भएर पनि ती बिचरा फर्केर आउँदैनन्। जतिसुकै भए पनि त्यो बाबुआमाको मन कस्तो भएको होला। यसरी सत्ताको घमण्ड, कुर्सीको उन्माद नभएको भए यस्तो हुन्थ्यो। अझै पनि नेताहरूलाई चेत छैन, अझै पनि खरानीबाट टाउको उठाएर ठुला ठुला कुरा गर्छन्, न त्यो बालबच्चाको बारेमा कुरा गर्छन्, न सम्बोधन गर्छन्। हिजो उनीहरूको बेला पनि त यस्तो खालको आन्दोलन त नभएको होइन नि। उनीहरू चाहिँ शहीद हुने, उनीहरू चाहिँ वीरगति प्राप्त गर्ने, उनीहरूको विजय भएको जस्तो हुने। तर अहिले बिचरा ती अबोध बालबालिकाहरूको बारेमा न यिनीहरूले बोल्छन्, न उनीहरूको बाबुआमालाई मलमपट्टि लाउने काम गर्छन्। यस्तो पनि हुन्छ।
घरै डढेलो, वनै डढेलो, मनै डढेलो भने जस्तो के भयो देशमा यस्तो? झन् डर त्रास भय बढेर गयो। अब के हुन्छ होला? आफूलाई भने बाको चिन्ता छ, बालाई ठिक त हुन्छ होला नि है?
बुवालाई ठिक हुन्छ, चिन्ता गर्नु पर्दैन। मान्छेलाई एक्कासी परेपछि दिमागले काम गर्दैन, त्यही भएको। जस्तो हेर न, अस्ति हाम्रो दिमाग कस्तो भइसकेको थियो, एक्कासी त्यस्तो खालको आन्दोलन हुँदाखेरि आमामा हाम्रो होसवास उडेन, झन्डै हामी बौलाएको। अनि एउटा कुरो, त्यो औषधि चाहिँ नछुटाइ खुवाउनु, त्यो अस्ति गुरुले दिएको औषधि सामान्य त भएको छ नि पहिलाभन्दा, होइन र?
सामान्य त पहिलाभन्दा धेरै सामान्य हुनुभएको छ। पहिला त के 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 बोलिरहनुहुन्थ्यो, मलाई कस्तो डर लाग्थ्यो। अहिले त धेरै बोल्नुहुन्न, बरु हेरिरहनुहुन्छ। फेरि लान पर्ने होला नि होइन?
लान पर्छ होला। गुरुले औषधि खुवाएर हेर्नु, औषधिले कतिको असर गर्छ। राम्रो असर गर्यो भने दुई चार पटक औषधि खुवाउनुपर्छ भन्नुभएको छ। अब औषधि मात्र खुवाएर हुन्छ कि लानै पर्ने हो कि, म एकपल्ट बुझ्छु है, होइन भने औषधि लिएर आउला।
छिटो बुझिहाल्नु, फेरि आमाले रडाको झिक्नुहुन्छ। उसै त घरमा के के भइरहेछ।
अब केही हुँदैन, अब केही हुँदैन। कति सहेर बस्नु, आफ्नो आमा आफ्नो आमा जस्तो पनि छैन। यदि आफ्नो आमा हो भने यसरी पराईसँग मिलेर आफ्नै छोरा घर उजाड पार्नुहुन्छ। त्यस्तै पऱ्यो भने अब त कानुनी कठघरा पनि बन्नुपर्छ। बरु त्यो भिडियो डिलिट नगर्नु, त्यही हो प्रमाण।
भिडियो त छ नि, डिलिट हाने छैन। अस्ति आमाले मलाई मोबाइलले किले त्यो भिडियो डिलिट हान भन्नुभएको थियो। मलाई रिस आमासँग होइन, त्यो नखर माउलीसँग हो। जेल हाले नि त्यसलाई हाल्नुपर्छ, आमालाई होइन।
अपराध अपराधै हुन्छ, चाहे त्यो आफ्नो होस् चाहे पराई होस्। भन्छन् नि, कानुन भन्ने कुरा एउटा यस्तो चिज हो जसले आफ्नो बाउ पनि भन्दैन, आफ्नो आमा पनि भन्दैन। अब अनुसन्धान गरेपछि नायिका त आमा हो, अब त्यो केटीलाई मात्रै कानुन लाग्ने हो र? त्यो केटीले भनिहाल्छ, पोलिहाल्छ, यो सबै खेल आमाको भनेपछि अनि आमा चाहिँ कानुनबाट उम्किनु हुन्छ त?
त्यो जेसुकै होस्, तर आमालाई चाहिँ पार्नुहुन्न। आमा भने आमा हो। तपाईँलाई आज जन्म दिएर त मैले श्रीमान भन्न पाइने। बाउआमा भनेको भगवान हुन्। म बाउको लागि अहिले कति तडप्या छु।
त्यो मैले पनि बुझेको छु, मेरो पनि मन यति कठोर होइन। तर एउटा कुरा यस्तो हुन्छ, चाहे तिमी होस् चाहे म होस् चाहे घरको कुनै पनि परिवारको सदस्य होस्, बाहिरको मान्छेसँग मिलेर आफ्नै घरमा डढेलो लाउँछन् भनेदेखि त्यो व्यक्ति घरको परिवारको सदस्य हुँदैन, आफ्नो पनि हुँदैन। यस अर्थले मैले भन्दैछु। ठिक छ, हेर्दै जाउँ, समयले बताउँछ।
पहिला पहिला श्रीमान देखेर यस्तो रिस उठ्थ्यो, अरू नेताहरूले कति कति कमाइसक्यो, खोइ तपाईँले कमाएको भन्दाखेरि त म भ्रष्टाचारी नेता होइन, भन्नुहुन्थ्यो। त्यो कुरा सुनेर त मेरो त टाउकै फुट्ला जस्तो रिस उठ्छ। तर अहिले यसो हेर्दा ठिकै रहेछ, नेताहरूले भ्रष्टाचारी नगरे भए यस्तो हालत हुन्छ। अहिले हेर त बिजोको उनीहरूको हेर्नै नसक्ने। हुन त ठिकै भएको छ। आमामामा सम्पत्ति पनि कति थुपारे कति थुपारे थियो, सबैको घर डढ्यो। धन्न मेरो बुढा भ्रष्टाचारी नभएर मेरो घर चाहिँ बच्यो। हे भगवान्। तर मेरो बुढा खोइ त भगवान्, यत्रो आन्दोलन भएको छ, यत्रो आगो लागि भएको छ, मेरो बुढा फर्केर आउनु भएको छैन अहिलेसम्म। कहाँ जानुभयो के भयो, नमारिदियो कि अरूले?
मम्मी, के भयो मम्मी, किन रुनु भएको?
के होइन नानी, आफ्नै पिर आफ्नै कुराले रोको।
तपाईँ यसरी सिरियस हुने मान्छे त होइन मम्मी। के छोरा बुहारी मिलेर के गरे?
मलाई के गर्न, उनीहरूको आँट पनि त हुनु पर्यो नि। त्यो होइन नानी, तिम्रो ससुरा सम्झेर रोएको कि।
साँच्ची बुवाको अहिलेसम्म अतोपत्तो भएन है, देशमा के के भइसक्यो।
त्यही भएर त डर लाग्यो नानी, कति मान्छेको बिजोग भइसक्यो। तिम्रो ससुरा त झन् नेता, कसैले केही गरिदियो कि भनेर त्यहाँमाथि फोन लगाएर कति भइसक्यो फोन नलागेको।
बालाई केही भए जस्तो त मलाई लाग्दैन, कतै जानुभयो कि? जे हुनु त त्यही भ्रष्टाचारीहरूलाई मात्रै भएको छ क्या मम्मी।
खोइ नानी के भएको हो, उसको घर उसले जलाइदिएछ, उसको घर उसले जलाइदिएछ, त्यो त सानो सानो बालक पनि मारिदिएछ।
त्यही भएर त मम्मी सारा संसार उर्लिएको। त्यसरी बच्चा मार्नुहुन्छ त? म त झन्डै गइनँ आन्दोलनमा।
जानु हुँदैन नानी आन्दोलनमा, त्यहाँ त सब फोटो खिच्या छ अरे, त्यो सिसी क्यामेराले खिच्या छ अरे के, पछि के हुन्छ के हुन्छ, जानु हुँदैन है।
जम भनेर जानु मन लाग्ने होइन क्या मम्मी, रिस उठेपछि आफै जम जम हुँदो रहेछ क्या। गर्नु पनि कति साह्रो गरेको यो नेताहरूलाई, यिनीहरूलाई त यस्तै गर्नुपर्छ। अझै पनि यिनीहरूलाई त घर मात्र होइन मान्छे ल्याएर रोडमा जलाउनुपर्छ।
त्यस्तो गर्नुहुन्न के नानी, कुकुरले हामीलाई टोक्न आयो भन्दैमा हामीले पनि टोक्ने? उनीहरू पो कुकुर त, हामी कुकुर हो र?
बुवा आमा यस्तो कुरा कति गर्नु, टाउको मात्रै दुख्छ। अनि देउरानीले भिडियो डिलिट गरिछे।
गर्छ त्यो दङ्किनले, मोबाइल उसँग छैन रे, छोराले लगेको छ रे, काइनाको छोरा छ नि,
ए देवर बाबुको हातमा हो भनेदेखि त भइहाल्यो नि, म फास्रङ फुस्रुङ पारेर ठिक पारिहाल्छु नि।
पार्छौ कस्तो छ भने थाहा छैन।
बा, मैले यहाँ औषधि घोलेर ल्याएको छु, निको हुन्छ, खानुपर्छ है। बा सुन्नु भएन? यता हेर्नु त। बा, तपाईँको छोरी आछे, औषधि लिएर आछे, यता हेर्नु त। बा चिन्नु भएन? औषधि खानु पर्यो कि?
मलाई भोक लागेको छैन छोरी।
त्यसो भनेर कहाँ हुन्छ र बा, यो औषधि खाएपछि भात खानुपर्छ। मैले खसीको मासु र भात पकाएको छु, खाने होइन?
ए खसीको मासु पनि छ छोरी, अहिले भोक लागेपछि खाउँला है।
हुन्छ बा हुन्छ, उठ्नु त, औषधि खानु त पहिला, उठ्नु न बा।
औषधि अहिले खाउँला छोरी, त्यो राखेर जाऊ न है।
म एकछिन पछि आउँछु है त बा, औषधि यहाँ राखिदिन्छु, पोखेला नि फेरि।
आहा, अनि मलाई किन बोलाएको? मार्थ्यौ? के गर्नु लागेको तैँले?
चुप लाग, कति बोलेको हेर्दै जा अब म के गर्छु। अब यसको पालो।
मेरो पालो चाहिँ के हो? किन बोलाएको मलाई? मेरो हिसाब त
पैसै बिना मरेछ, पख्न तेरो पैसा दिइहाल्छु नि। आज मेरो सासु बुढीसँग भए नि तँलाई मागेर दिन्छु पैसा, पिर नगर। बुढो फिनिस्ड।
यो देशमा के भएको है आमा? अब सिंहदरबार जलाएको छ है, सर्वोच्च अदालत जलाएको छ, पुलिस चौकीहरू सबै जलाएको छ, मन्त्रीको घरहरू सबै जलाइदिएछ, तर हाम्रो घर चाहिँ धन्य जलाउने रहेछ है।
जलान्छ तैँले जला भइहाल्छ नि।
के भएको यो आमा? म चाहिँ किन रिसाएको? के म पार्टीको मान्छे हो र? अब पार्टीको मान्छे भएको उसले उसको घर जलाउँछ, उसले उसको घर जलाउँछ, के म आफ्नो घर जलाउँछ?
देशमा यत्रो आन्दोलन भयो, बाउ कहाँ गयो के भयो तिमीहरूले वास्ता गरेको छ? न दाजुले वास्ता छ न भाइले वास्ता छ। के गर्नु लाग्यो तिमीहरूले?
ओहो आमा, मैले त भन्नै बिर्सेँ, मेरो एकजना साथीले उहाँले त त्यो इन्डियाको ट्रेनमा देखायो अरे। त्यो साथीलाई मैले भने त्यो फोटो खिचेर पठाइदिनु भनेको थिएँ मैले।
के रे शङ्का त लागेको थियो मलाई, तिमीहरूको सन्तानै यस्तो के? त पनि बिहे गर, स्वास्नी छोडेर जा।
अनि स्वास्नी हेपेपछि को बस्छ त घर? अनि बालाई त्यो गोरु जोत्ने हली जस्तो किन हेपेको?
नहेप्नुलाई त खानदानी हुनु पर्यो नि, खानदानी। तेरो बाउ जस्तो नेता त सब यहाँ काठमाडौँ आएर नेवारको छोरी लभ गरेर बिहे गरेछ अनि सब नेता भएछ। अहिले खायो नि, चप्पल पर्काएर आएको थियो, अब खाली खुट्टा जाने भयो।
त्यही भएर बाउ पनि खाली खुट्टा इन्डिया गएको होला नि। अब घरमा यसो छ, कहाँ बस्न सकिन्छ? अनि बाउले मात्रै के हुने त? त्यो बेला बाउ देखेर तपाईँ पनि मक्ख परेर लभ गरे होला।
अनि तेरो बाउले भाडै तिर्न नसकेपछि म के गर्नु त?
अब भाडा तिर्न नसक्ने मान्छेलाई त नोकर पो बनाउनुपर्छ, अनि कोही बनाउनु त?
बाउकै त रगत यो, बाउकै पछि त बोल्छ नि, काम नलाग्ने
लु बाउको कुरा गऱ्यो भने बाउको पछि लायो भन्छ, अनि बाउ खोजेन एनट्याङ भनिरहेको छ। मैले बाउ इन्डियामा छ भने होइन, कस्तो कुरै नबुझ्ने भने आमा पनि। ए गएँ म त।
Hello mummy.
तिम्रो सासूलाई मलाई देखेपछि ज्वरो आउँछ।
अनि यो मान्छे किन लिएर आएको नानी यहाँ?
कुरो त्यस्तो होइन क्या मम्मी, उता हजुरको सम्धि सधैँलाई फिनिस्ड भइसक्यो। यो मोरोलाई पैसा चाहिएको छ क्या मम्मी। अनि दुई पैसा भन्दा यो मुन्डो जिब्राले नि ल्याप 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 गर्छ।
अब तेरो सासूलाई पैसै चाहिँदैन भने पनि कुरो बुझ्दैन उसले। अब मैले के गर्ने?
उसो भए कुरा मिलिसकेर छ त मम्मी। फेरि त मसँग कति पैसा माग्या त?
मैले हाम्रो नानी छोरी उसलाई बिहे गरिदिनु पर्यो रे।
त्यस्तो हुन्छ? म दिन्छु मेरो छोरी यस्ता मान्छेलाई?
ठिकै छ त मम्मी, एक दिन न एक दिन बिहे गरेर हाम्रो नानी जान परिहाल्छ। हुन त उमेरले के गर्छ र, यस्तैले पाल्छन् राम्रोसँग। आजभोलिको उरन ठेउलाले त बिहे गर्छन् छोड्छन्, सुख पाउनुहुन्छ हाम्रो नानीले।
नानी, यो मान्छेलाई यहाँबाट लगिहाल त। कतिन्टे कपाल भए जस्तो जुल्फी चलाएर बसिछ।
किन म कपाल नभएको मान्छे हो र? कतिकै कपालै नभएको मान्छे रहेछ। मेरो त अलि भए पनि छ नि त। कपाललाई बिहा गर्ने हो र मान्छेलाई बिहा गर्नु हो? मान्छेलाई किन म जय बन्ने लायक छैन र?
के रे
कुरा गर्छ।
यो बेटो म
भयो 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 मम्मी, छोडिदिउँ न, बसेर कुरा गरौँ। के बिग्रिया छ र, यसो बसेर सल्लाह गरौँ न।
होइन गुरुबा, म मर्दिम, म मर्दिम, म मर्दिम, मर्दिम।
होइन बा, यो आश्रम त जो पनि घुर्की लाउने मान्छे मात्रै आउँछ त। कोही झुनेर मर्छु भन्छ, कोही हामालेर मर्छु भन्छ, कोही बिसाएर मर्छु भन्छ। के भयो? यो आश्रममा त समस्याको समाधान खोज्न पो आउने हो त। मैले नै के के न गरिदिए जस्तो के गरिदिएको छु मैले घुर्की लाउनलाई?
तपाईँलाई दोष लागेको होइन के गुरुबा, मेरै आफ्नै खप्परले गर्दाखेरि हो के, मेरै आफ्नै खप्परले।
हो त्यसरी भन नि त। ल भन के भयो
मलाई हैरान पारिसक्यो के गुरुबा, हैरान पारिसके।
भनेपछि फेरि त्यही चुल्ठे मुन्द्री पछि लाग्यो क्या हो?
चुल्ठे मुन्द्रे मात्रै भए त हुन्थ्यो नि गुरुबा, यत्रो टाउको भएको तक्ले हजुरबा पनि मेरै पछि लागेछ। मेरो खप्परमा यस्तै मात्र किन हुन्छ गुरुबा, सबै बुढै बुढो मात्रै पछि लाग्छन्। जिन्दगीमा बल्ल बल्ल एउटा केटो आएको थियो, त्यो पनि साइको जस्तो जोक्स गरेको भन्थ्यो, कहाँ गयो गयो।
तिमी आफ्नो भविष्य बनाउनतिर लाग्यो क्या नानी? बिहा भनेको त साहित्य आएपछि आफै भइहाल्छ नि, त्यहाँमाथि तिमी नेताको छोरी।
ओहो गुरुबा, नेताको कुरा नगर्नु के, अहिले मेरो घर बालिदिन्छन्, म नेताको छोरी होइन।
तिम्रो बाउ त इमान्दार नेता भन्ने सुनेको थिएँ त। इमान्दारको घर कसले जलाउँछ र? भ्रष्टाचारीको पो जलाउँछ नि त।
खै गुरुबा, उसले उसको घर जलाएको छ, उसले उसको घर जलाएको छ, यहाँ रिस्ता भनेपछि जे पनि हुन्छ।
बुद्धिमा बिर्को लाएपछि यस्तै हुन्छ। अर्काको घर त जलाए जलाए, सिंहदरबार पनि जलाए, त्यो त हाम्रै सम्पत्ति होइन र?
यहाँ त्यस्तो कुरा कसले बुझ्छ र गुरुबा, यहाँ त जो बोल्यो त्यही फन्दामा पर्छ।
बिचरा त्यो बच्चाहरूको ज्यान त्यत्तिकै खेर गयो। यहाँ कुर्सीको लागि लुचाचोरी गरिरहेछ, कोही त रोदा रोदा मर्नै लागिसक्यो। अब त डर पो लाग्न थाल्यो। यिनीहरू लडाइँ झगडा गर्दा गर्दा देशै अर्का हातमा पुग्ने हो कि?
अब के गर्नु त गुरुबा, अब जे जे होला होला, हामी पनि यिनीहरूसँग गएर झगडा गर्नु भएन।
नालापानीको युद्धमा 72 वर्षका बुढाले पनि आफ्नो देशको लागि लडेका थिए। हेर हेर यिनीहरू युवा भएर पनि देश अर्काकै हातमा सुम्पिने भए।
तर यहाँको युद्ध चाहिँ एकपटक हुनै पर्ने थियो गुरुबा। म नेताको छोरी भएर पनि भनिरहेको छु, यस्तो पनि हुन्छ भ्रष्टाचार?
अझ यिनीहरूलाई लाजै छैन। खरानीबाट धमाधम टाउको उठाइरहेका छन्। यस्तैले हो देश सिद्ध्याउने। कतिखेर यिनीहरूले यहाँ विदेशी हुल्छन् थाहा नै छैन।
यस्तो कुरा सुन्यो भने गुरुबा टाउको पनि दुख्छ, रिस पनि उठ्छ। यस्तो कुरा छोडिदिउँ, बरु मेरो कुरातिर लागौँ।